आज मिति 2081 साल फागुनको 9 गते नेपाल टेलिकम अथवा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले राम्रो सङ्ख्यामा विज्ञापन गरेको छ र तपाईहरू पनि यदि नेपाल टेलिकममा स्थायी जागिर गर्न चाहनुहुन्छ भने तपाईहरूको लागि यो एउटा सुवर्ण अवसर हुन सक्छ। तपाईहरूलाई म विज्ञापनको बारेमा र पाठ्यक्रमको बारेमा केही जानकारी गराउँछु। तपाईहरूले ध्यान दिएर यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यसमा चाहिँ विज्ञापन हेर्नुहुन्छ भने जस्तै उपप्रबन्धक भनेको छ, यो उपप्रबन्धकको लागि एकजनाको सिट खुलेको छ। त्यसै गरेर उपप्रबन्धक प्रशासनको लागि एकजनाको, जसमा महिलाको मात्र छ। त्यसै गरी उपप्रबन्धक लेखा समूहमा खुलाबाट एकजनाको लागि, अनि वरिष्ठ इन्जिनियर भनेको छ एकजना। तपाईहरूले यहाँनिर हेर्नुहुन्छ भने लगभग लगभग एकजनाको लागि भनेर मात्रै दिएको छ यो वरिष्ठ लेखा अधिकृतसम्म। त्यसै गरेर टेलिकमको इन्जिनियरको लागि चाहिँ जम्मा जम्मी 10 जनाको विज्ञापन गरेको छ। नेपाल टेलिकमको इन्जिनियरिङ कम्प्युटर इन्जिनियर जसका लागि चाहिँ जम्मा जम्मी 4 जनाको लागि विज्ञापन भएको छ भने टेलिकमको इलेक्ट्रिकल इन्जिनियरको लागि 2 जनाको विज्ञापन भएको छ। त्यसै गरेर सिभिल इन्जिनियरको लागि 1 जना, आर्किटेक्ट्सको लागि 1 जना, सहायक प्रशासकीय अधिकृतका लागि 3 जना, अनि सहायक व्यापार अधिकृतका लागि चाहिँ 4 जना र सहायक लेखा अधिकृत 12 जना, ओभरसियर 2 जना। र मुख्य कुरा तपाईहरू यदि सहायकको तयारी गर्दै हुनुहुन्छ, कक्षा 10 मात्रै पास गर्नुभएको छ भने तपाईहरूको लागि यो 14 जनाको सिट खुलेको छ सहायक प्रशासनमा, तपाईहरूले यसमा दिन सक्नुहुन्छ। र टेलिकमको टेक्निसियन पदका लागि चाहिँ 4 जना, त्यसै गरी जुनियर टेक्निसियन पदका लागि 5 जनाको विज्ञापन भएको छ। र धेरै साथीहरूले अब न्यूनतम शैक्षिक योग्यता चाहिँ 10 पास गरेको मात्रै हुनुपर्छ, जुनसुकै विषय लिएको भए पनि 10 पास गर्नुभएको छ भने तपाईले सहायकको फारम भर्न सक्नुहुन्छ, जसको लागि 14 जनाको सिट खुलेको छ है। अब यसको अन्य कुराहरू म तपाईलाई जानकारी गराउँछु। यसमा अन्य कुराहरू हेर्नुहुन्छ भने चाहिँ सहायकको मात्र हेरौँ है, सहायकको हेरौँ, त्यसपछि तपाईहरूले बाँकी कुरा हेरिहाल्नुहुन्छ। अब धेरै साथीहरू चाहिँ सहायकको मात्र तयारी गर्ने हुनाले गर्दाखेरि ओके, सहायकको योग्यता हेर्नुहुन्छ भने यो 17 नम्बरमा हेर्न सक्नुहुन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईमा कम्तीमा जिपिए 2 प्राप्त वा एसएलसी वा सोसर उत्तीर्ण गरेको भनेको छ। तपाईहरूले सहायक पदको लागि चाहिँ एसई अथवा एसएलसी पास गरेको भए पुग्छ भनेर भनेको छ है। परीक्षाको किसिम चाहिँ प्राविधिक सेवातर्फ तह 4 र 3 का लागि प्रयोगात्मक परीक्षा हुन्छ, अन्यका लागि लिखित र अन्तर्वार्ता मात्रै हुन्छ है। परीक्षाको दस्तुर चाहिँ तपाईहरूले हेर्न सक्नुहुन्छ। यसमा 800, 700, 500 र सहायक तह 3 का लागि 300 भनेर तोकिएको छ। लिखित परीक्षा सञ्चालन हुने मिति, समय र केन्द्र भनेको चाहिँ यो चाहिँ लोकसेवा आयोगले पछि प्रकाशन गर्छ भनेर यसमा दिएको छ है। ल ठिक छ, यसमा यति नै छ कुराहरू। र यसको पाठ्यक्रमको बारेमा पनि कुराकानी गरौँ। यसको पाठ्यक्रम हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ तह 4 को प्रशासनको पाठ्यक्रम हो। यसका लागि चाहिँ यो पाठ्यक्रमका लागि चाहिँ तपाईको 14 जनाको विज्ञापन भएको छ, 14 जनाको लागि। यसको पाठ्यक्रम हेर्नुहुन्छ भने पूर्णाङ्क 200 को छ। यसमा जम्मा दुईटा परीक्षा हुन्छ, लिखित परीक्षा र अन्तर्वार्ता, दुई चरणको परीक्षा। र यसको पाठ्यक्रम चाहिँ यस प्रकार छ। प्रथम पत्रमा तपाईहरूले 100 पूर्णाङ्कको बहुवैकल्पिक प्रश्नहरू एमसिक्यू सोध्छ, जम्मा 50वटा प्रश्न सोध्छ, 2 अङ्कको हुन्छ र 45 मिनटको समय हुन्छ, जम्मा 100 पूर्णाङ्कको भयो। यसमा चाहिँ तपाईहरूलाई सामान्य ज्ञान र यो आइक्यूबाट सोध्छ। त्यसै गरेर सेकेन्ड पेपर चाहिँ सेवा सम्बन्धी भइहाल्यो। यसमा चाहिँ तपाईहरूलाई रिटर्न क्वेसन सोध्ने भयो, 12वटा प्रश्नहरू 5 अङ्कको र 4वटा प्रश्न 10 अङ्कको गरेर 2 घन्टा 30 मिनटको सेवा सम्बन्धी कुराहरू सोध्छ।
र यसको डिटेलमा तपाईँहरू आफै पढ्नुहोला। यसको लिङ्क चाहिँ मैले टेलिग्रामको लिङ्क तल राखिदिएको छु, त्यसमा जोइन भएर यो पाठ्यक्रमहरू पनि हेर्न सक्नुहुन्छ। यसमा फर्स्ट पेपरको सेकेन्ड पेपरमा जोडिन्छ है, तपाईँहरूले त्यो कुरालाई एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। यहाँनिर हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूले 30वटा प्रश्नहरू चाहिँ सामान्य ज्ञानबाट आउँछ है, र 10वटा प्रश्नहरू संस्थागत ज्ञान, संस्थागत भनेको अब टेलिकमसँग रिलेटेड कुराहरू, अनि 40 अङ्कको चाहिँ तपाईँहरूले यो आइक्यूबाट चाहिँ ल्याउनु पर्ने हुन्छ अथवा पढ्नुपर्ने हुन्छ। यो आइक्यू भइहाल्यो। र सेकेन्ड पेपरमा हेर्नुहुन्छ भने अब सेकेन्ड पेपरमा नयाँ कुरा केही पनि छैन होइन, सबै तपाईँहरूले पढेकै कुरा छ, तपाईँहरूले दिँदा पनि राम्रै हुन्छ। यसमा कार्यालय व्यवस्थापनका कुराहरू छन्, त्यसै गरेर संस्थागत कुराहरू, संस्थागत भनेको यो टेलिकमसँग सम्बन्धित ऐन कानुनहरू, यसमा पनि धेरै लङ कुराहरू केही पनि छैन, एकदम सर्टकट कुराहरू छ। र अर्को चाहिँ सार्वजनिक व्यवस्थापन सम्बन्धी कुराहरू र बजार व्यवस्थापनका कुराहरू छ। अर्को चाहिँ तपाईँहरूको म्याथमेटिक्स, जसमा तपाईँहरूले अब यो सबै म्याथमेटिक्स पढिसक्नु भयो होला यदि तपाईँहरू लोकसेवा तयारी गर्ने विद्यार्थी हो भने। यसरी तपाईँहरूले यो पाठ्यक्रमलाई हेर्न सक्नुहुन्छ। ओके, यो थियो नेपाल टेलिकमको आज मिति 2081 सालको फागुन 9 गते गरेको विज्ञापनको सम्पूर्ण जानकारी। यदि तपाईँहरूलाई कुनै कुरामा कन्फ्युज लागेको छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। हवस् त नमस्कार, शुभ दिन।